हाँसी खेल्ली नेपालीका घर पुगी दशैं, नवदुर्गाले आशिक दियो दुख पीड जन हौ कसै। वर्ष दिनको काजबार खुसी रया सबै, रक्षा गरे महागौरी जन बिसरे कभै। घरभित्र खानीपिनी आफ्नी मौको टिको, शान्त स्वभावकी दशैं ऐल साल निको। नष्ट गरे कालरात्रि महामारी व्यथा, रुल्ल टुल्ल खन्द्या लाग्दा बुढा बाला गेदा। दुई आखर शुभकामना लेखिदे कलम, जनताका पाकेका घामा लगाइदे मलम। आशिक दिए महामाया देश परदेश सबै, हिन्दू धर्म सनातन जन बिसरे कभै। भ्रष्टाचारी अन्यायीलाई नेपाल कटाइदे, घर घरैकी काटमार दुश्मनी हटाइदे। झान्या थ्यौं तल्लादे जाँत खेल्ल्या मन थ्यो डेउडा, मेला भेला जाँत बर्यात कोरोनाका जेउडा। आफ्नो रक्षा आफुइ गर को छ र कैकीलाई, माया पिर्ती राखिराख्या नेपाली दाजुभाइ। कोरोना बैरीकी डिठ जन पडौ कसैलाई, शुभकामना मेरो माया पुगिझाउ सबैलाई। सप्यौं बाटो फर्काइदियै हमरा सरकारको, सुख समृद्धि हाँसी खुसी हुन्या प्रकारको। गोद राखी मयालुलाई दुष्टकी सामना, बडा दशैं 77को छ शुभकामना, बडा दशैं 77को छ शुभकामना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन पिर्तबहादुर बिष्ट प्रितमजीको बडा दशैं शुभकामनाका आखर शीर्षकको रचना पढिबर आजको कार्यक्रमको दार उगाड्या। देउडा साहित्य रतन पिर्तबहादुर बिष्ट प्रितमजी अधिवक्ता हुन् रे पूर्व क्याम्पस प्रमुख लगै हुन् पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका। हुक्का चिलिमलाई आफ्ना साहित्यिक रचना कोसेली पठाइराख्दान। दुई आखर शुभकामना लेखिदे कलम, जनताका पाकेका घामा लगाइदे मलम। खुबै निको साहित्यिक रचना कोसेली थ्यो, शुभकामना लगै थ्यो। बहुत बहुत धन्यवाद प्रितमजीलाई। तम लगै इसरी आफ्ना साहित्यिक रचना कोसेली हुक्का चिलिमलाई पठाइसकन्छ। तमले लेखी पठाएको रचनालाई हम सुदूरपश्चिमका 12 लाखै बर्ती श्रोता हुक्का चिलिम सुन्नाहन्, तन सबै श्रोतासम्म पुर्याउँला। देउडा साहित्य रतन दीर्घराज ओझाजीको एक रचना लगै तार तार सुणाइहालौं। डोटी गिरीचौका खतेडाको जरमथलो, भीमदत्त नगरपालिका 2, उज्जलपुर कञ्चनपुर अच्याल माल बसाहन। दशैंको शुभकामना शीर्षकमी लेखिराइछ। नसिग्यो पुरुषोत्तम मास, दुर्गा पक्ष आइग्यो, टलक्क जुन पनि लागि हिलो मैलो बाइग्यो। फाटी गयो कालो बादल, वर्षा पानी थागी, सङ्लेर गंगाको पानी निली धेकिन लागि। बाहिर अन्न भित्र अन्न, भकारीमी अन्न, चडो मुसो भोको कोइन, बेला पन धन्न। साउनको एक मान्या ताउलो अचेल पक्का चार, उसोइ त कातिकको मैना वाइमी काजबार। उइ पन शरद ऋतु उइ बेला दशैंको, वर्ष दिनमा आउन्या त्यार नछुटौ कसैको। घर घर जमरा राखी दुर्गा माईको पूजा, मान्समा उमङ्ग बढ्यो काम अद्दाखी उजा। हिन्दूको महान चाड हो यो दशैंको पर्व, आफ्नी संस्कृतिमथि अद्दु सबले गर्व। मान्सको पहिचान दिने संस्कृति सभ्यता, हिटाइ बोलाइ काम गराइले चिनिन्छ भव्यता। आफ्नी ठुली संस्कृति, आफ्नै ठुलो धर्म, नछाड्डु कसैले पन बुझिहाल्लो मर्म। चेलो प्यारो आफ्नै लाग्दो लाटो गाणो भ्यालै, संस्कृति आफ्नी निकी ज्या जसीले भ्यालै। चलिरौन धर्म कर्म, बाँचिरौ संस्कृति, संस्कृतिमा कसैले लै नल्याउनु विकृति। देउदेउता भावका भोका होइनन् रगतका, महात्माका कुरा सुन्नु बेला बगतका। क्या होला प धर्म कर्म हत्या हिंसा अरी, धर्मको नाउँ बेचिकन पाप जीवनभरि। तबैलाई यिन यसा कुरा विचार अद्दु छ, चडी उडी पाप रे मुठी भोल त मद्दु छ।
चाइनैन यो देखाबटी भौतै तडक भडक, श्रद्धा रे भक्तिका साथ मनाउनु हो फगत। आफैले हो सोच्चु बुझ्जु निका गट्टा काम, पहिला कुरा बिगडिग्या क्याद्दु पछाइ फाम। तिलताली बानडुङ्ग्री सैन तिल कुनियाको, रक्षा अरुन दुर्गा माता देश दुनियाँको। दशैं सबकी निकी होइजाऊ, कोरोना भागिजाऊ, घर घर सेलपुरी रोटी सबैका पाकिजाऊ। माल पहाड देश परदेश नेपाली सबैकी, काजबार छुटी दुख मनाउनु जन हौ कसैकी। फुलिरे हजारी फूल डुलिरे भमरा, पडी जाउन् सबैका शिर दशैंका जमरा। हुक्का चिलिमको मया मनमा साँचिन्या, हौस हजारीका फूल सबजना बाँचिर्या। पुरा होइजाउन् सबजनाका मनका भावना, विजया दशैंको सबमा छ शुभकामना, विजया दशैंको सबमा छ शुभकामना। देउडा साहित्य रतन दीर्घराज ओझाजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठे लेखिराइथ्यो। डोटी गिरीचौका खतेडाको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन दीर्घराज ओझाजीलाई शुभकामना रूपी शब्द आखर समेटबर यो रचना पठाइदिया हुनाले।
ओ बुढाओ, यैपालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाओ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। आजि रचनातिरै लाग्दाउ भीम थापा नायकजीको एक रचना छ। खप्तड छान्ना गाउँपालिका 7 बझाङको जरमथलो, अच्याल जम्मू कश्मीर भारतमी रैछन् रे उइँबठे घर छोडी आएको शीर्षक राखबर एक रचना लेखिराइछ। न बेन नाटा बिउ हाल्याको, न त खेत सायाको, अब त 2 वर्ष भैग्या घर छाडी आयाको। असाढ रोप्याको भया कातिक पाक्दो हो, परदेश घरकी सौराइ यति क्या लाग्दो हो। उइ आउँसले मुख धुएर उइ आउँस पिउनु छ, यादले छटपटी हुन्छ, तडपेर जिउनु छ। सम्झी होली सुवा मेरी, रुई होली रुना त, क्या गरौँ सम्झेर आउँस चुना छन् चुना त। मुन्टो कोरी तेल हाल्याको, चुलठी बाट्याको, परदेश सौराइकी मरु सम्झी दिन काट्याको। ढलिगो पिपलको बोट उदर्यो चौतारी, फाग छुट्यो मौरीको रानो डुल्दोइ छ भौतारी। मेट्टिजा लाग्याकी तिर्खा आउँसका छल्काले, खायो जिउ जलायो मुटु गाउँघरका झल्काले। कालबैरीको क्या भरोसा कोरोनाको न्यु छ, हन्स परान जन्मभूमि परदेशीमा जिउ छ। बाल्दा त बाल्दैछु दियो कुल्या तेरा नाउँको, रोग बढ्दैछ सम्झनाको, ऋण बढ्दैछ साउको। खुल्दैन दन्तका पाटी, थाम्मिँदैन आँसु, विपनी उदासी मन सुइना मान्दो हाँसु। एक होइन 2 वर्ष भैग्या दिन महिना गनेर, मनको आशा मर्या नाइछि भेट होलाइ भनेर। खायैन शराबको पानी भयाको छ नशा, तिहार भयो आउँसको मूल दशैं भयो दशा। पल्टाउँ त जीवनका पाना हेरौँ त फर्केर, मुटुका दुई टुक्रा हुन्छन् यो छाती चर्केर। खेत साउला उज्यालो बाउला बढ्या बल्ल दाउला, कालबाट बाँचिग्यो भन्या अर्का साल आउला, कालबाट बाँचिग्यो भन्या अर्का साल आउला। भीम थापा नायकजीको रचना थ्यो। भारत जम्मू कश्मीर बठे लेखिराइथ्यो, खप्तड छान्ना गाउँपालिका 7 बझाङका मित्र। बहुत बहुत धन्यवाद भीम थापा नायकजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। चुडामणि अवस्थीजीको एक रचना छ। भीमदत्त नगरपालिका 18 भगतपुर कञ्चनपुरका मित्र, अच्याल लेक्सिङटन अमेरिकामी रैछन् रे उइँ बठै लेखिराइछ। दशैं आयो तिहार आयो गाउँघरकी याद, आफू रयो परदेशमा को सुणन्छ बात। खेल्लो भणी सोचिरैथ्यौं खेल गमराको, लाउलो भणी सोचिरैथ्यौं प्रसाद जमराको। भेट होली सोचिरैथ्यौं दुत्यामा दिदीसित, गुनासो सबैको रयो कोरोना विधसित। देउसी भैलो खेल्ल्या थिया मादलुको घिन्ता, कब जालो यो कोरोना कब हटली चिन्ता। फुलिरयै ओइला यैजन हजारीका पात, यै बेला सम्झना आउँछे पहाडकी जाँत। थर्कन्थ्या पहाडका डाँडा दमाउ बजायाको, जन्म्या ठाउँकी सबै याद मनमा सजायाको। वर्षेका अश्रुधारा रुमाल रुजाउनु छ, बितेका दिनलाई सम्झी चित्त बुझाउनु छ। काज बार आया भन्या उदासिन्या मन, कोइ रैया जन्म्या थली, कोइ परदेशै छन्। भेट होली अर्का साल कुल्या दाइनो भया, जो जो जाँ जाँ बस्या पन हाँसी खुसी रया। मन बैरागी भयो भन्या हुक्का चिलिम सुन्या, मनमा लागि सब कुरडी गीत मार्फत भुण्या। संसार इसोइ छ भायौ गद्दुइ छ सामना, ऐल सालकी दशैं त्यारकी सबलाई शुभकामना, ऐल सालकी दशैं त्यारकी सबलाई शुभकामना। लेक्सिङटन अमेरिका बठे चूडामणि अवस्थीजीको रचना थ्यो। भीमदत्त नगरपालिका 18 भगतपुर कञ्चनपुर मालको बसाइ। बहुत बहुत धन्यवाद चूडामणि अवस्थीजीलाई। परदेश भूमि, सुखसयलको सहर, सुखसयलको देश भन्नान पहिलाकै आफ्ना जन्म्या ठाउँकी, आफ्ना खाइ खेल्याका ठाउँकी रे आफ्ना साथीभाइकी याद सम्झनाले यो रचना कोसेली पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। खगेन्द्र जोशीजीको एक रचना छ, पशु बलि बन्द गरौँ शीर्षक राखबर अमरगढी नगरपालिका 7 जोशीगाउँ पोखरा डडेलधुरा बठे लेखिराइछ। राँगा बलि, बोका बलि, कुकुडाइलै बलि, 21औँ शताब्दी आइयो सुधरिजा अलि। अष्टमी दशैंका दिन देवदेउता मन्दिर, पशु बलि दिने भिड लागन्छे अन्धेर। ऐलका आधुनिक युग ध्यान गया कता हो, बलि दिई काम सिद्ध सोच्चु ठुलो मूर्खता हो। देशअन्सार कुलको चलन भया लगै क्याद्दु, आफ्नो चेलो बाँचौ भन्नु अर्खा चेलो माद्दु। यो ठुलो अपराध भयो हत्या हिंसा अद्दु, कसैका खुसीका निउति कसैले छ मद्दु। नरिवलकी बलि दिय कुपिण्डा काँकडा, पशु बलि क्याइ अरन्छौ सुदोइको लफडा। मासु खानु उचित होइन मनुष्य जातिले, फलफूल अन्न खा भण्यो दाँतकी पाटीले। जैका छन् कुकुर्या दाँत उइ हो मासु खान्या, बाघ बाज कुकुर स्याल डिङो खोज्ज जान्या। अरन्छौ हत्या र हिंसा हिन्दू हुँ भणन्छौ, औरले काट्याको खिसी कानले सुणन्छौ। हाम हिन्दू अगाडि बढौँ और धर्म भन्दा, हत्या हिंसा बलि छाडौँ यो त काम गन्दा। मलाई बलि दिय भणी देउदेउता भन्नाइन, हेद्या गण्या धामले भण्या तिन केइ जान्नाइन। न धामीमी देउता आउन्या न हेद्या बुद्धिका, देवी देउता बल दिय भन्या तिन हुन सुधीका। हमरी काट्या हुन् खिसी अद्दाइ रया बलि, हत्या हिंसा अद्दाइ रया पाप जान्या हो फली। हिन्दू धर्म भित्तरीकी विकृतिलाई हटाई, स्वच्छ बनाऊ हिन्दू धर्म गट्टा डाँडा कटाई। आत्मा सबको एक नासोइ हो कुरडी ज्ञानको, पशु बलि बन्द गरौँ देउदेउता थानको, पशु बलि बन्द गरौँ देउदेउता थानको। खगेन्द्र जोशीजीको रचना थ्यो, पशु बलि बन्द गरौँ शीर्षक राखबर अमरगढी नगरपालिका 7 जोशीगाउँ पोखरा डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद खगेन्द्र जोशीजीलाई, यो रुबस रचना विचारकीलाई बहुत बहुत धन्यवाद छ।
ओ बुढाओ, यैपालि दशैंमी पर्दा बदेल हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाउ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ ब, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्‍यो, मन पडे किन्यो, नपडे रन्दियो। हुक्का चिलिमका सँग छौ तम, तमसँगै छु म ओम प्रकाश ओझा, 13 वर्ष बठे लगातार। शुभकामना सहित सच्चा मनले भक्ति गर्या देवी देउता खुसी शीर्षकमी देउडा साहित्य रतन केशव मडैजीको रचना छ। भीमदत्त नगरपालिका 6 ऐंठपुर कञ्चनपुर माल बसान मौजौ, सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, अच्याल युएई अजमान सहरमी छन् सात समुद्र पारी। वहीँबठे हुक्का चिलिमलाई आफ्ना साहित्यिक रचना कोसेली पठाइराख्दान। दाइन भयै हे नौ दुर्गा थिति मति दियै, दुःख कष्ट मारो मुखा सबै हरिलियै। गोठ पाण देश विदेश सुख शान्ति आइझाउ, 9 दिन व्रत तेरै नाउँको मनको सोच्या होइझाउ। केलाइ जसी थुमडी हौ, दुबाई जसी झाल, समुन्दर पानी छन्ज्या हिउँ छन्ज्या हिमाल। जिजा गिर्या मेरा भाइलु हाँसी खुसी सबै, हिट्टा बाटा खुट्टा काँडो जन बुझाउ कभै। कान जोरा चानी टिको आशिष दशैंकी, परदेशमा जिउ झुराउनु जन हौ कसैकी। मौका पिला सबै सँगै बसी खान होइझाउ, दुयै दिनकी यो जिन्दगी हाँसी हाँसी बाइझाउ। जसो तसो पेट भरिजाउ, सन्तोकी मन होइझाउ, हातपा खुडा उजा होइजाउ, निरोगी तन होइजाउ। क्याइ आउन्छे यो दशैं भण्ण कसैकी जन हौ, नाङ्गो ढाक्द्या चुलो बाल्ल्या पासमा धन हौ। वल्ला पल्ला हेद्दा किलाई नजर होइझाउ निकी, हेद्द सबै देश दुनियाँ गद्द आफ्नै मनकी। उत्तनोइ गाँस हाल्ल निको जतनी आफ्नी घाँटी, तेउतिहार औनाइ रन्ना जिउ ज्यान रया बाटी। कति लाउँला कति खाउँला यो जिन्दगी रया, लोभी मन पापी आत्मा सोचाइमा दिन गया। जैका घर जे पाकन्छ उसैमा रमाया, घर पर जाँ भयालै दशैं हो मनाया। हत्या हिंसा गरिबर औरो आत्मा दुखाई, खाया है नखाया निको बरु रया भोकाई। मठ मन्दिर क्याइलाई हो राँगा बोका ढाल, पूजा पाठ फुलपातीले अगरबत्ती बाल। मन्दिरलाई बोचडखाना क्याकी बनाउना छौ, तमासा पशुको बनाई आफू रमाउना छौ। सकन्छौ त बलि दिय मनका पशुत्वको, पशुमाथि क्याइ थोपड्ड आफ्नो प्रभुत्व यो। असज्जी पड्याका बेला मान्स भक्कल गद्या, स्वार्थ पुरा आफ्नो हुन्या निर्दोष पशु मद्या। आफ्नै घर काट सबै खसी राँगा बोका, देउदेउता राक्षस नाइ हन् खोल मनका ढोका। काट मार गद्द धर्म भया अधर्म के होलो, काँ झाइबर पखालिन्छ यो पापको खोलो। सच्चा मनले भक्ति गर्या देउदेवता खुसी, बाउबज्याले जसो अर्‍यो क्याइ अरन्छ उसी। शुभकामना यो दशैंको सबकी फुलौ फलौ, हत्या हिंसा गद्या रीति आब सबै ढलौ, हत्या हिंसा गद्या रीति आब सबै ढलौ। शुभकामना सहित सच्चा मनले भक्ति गर्या देवदेवता खुसी शीर्षकमी देउडा साहित्य रतन केशव मडैजीको रचना थ्यो। सात समुद्र पारी युएई अजमान सहरबठे लेखिराइथ्यो। रामकी बराइल बैतडीका मित्र, भीमदत्त नगरपालिका 6 ऐंठपुर कञ्चनपुर अच्याल माल मौजौ बसान। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई, खुबै रुबस विचार रे यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीले जुगेडाको घटना द्वन्द्वकालको सपना शीर्षक राखबर लेखिराइछ एक रचना। अच्याल बेदकोट 3 चौरी दैजी कञ्चनपुर बसान, आलिताल गाउँपालिका 3 तुङ्गा डडेलधुराका मित्र। 10 वर्षे युद्धकालको झझल्को आउन लाग्यो, देशैभरि सुरक्षाको समस्या छाउन लाग्यो। दिनदहाडै पुलिसको क्याइ हत्या हुन लाग्यो, कार्यान्वयन नभएर कानुन रुन लाग्यो। भ्रष्टाचारी मन्त्री हुना गुण्डा नाइके पिए, यिन सबै मिलिबर भौतै दुःख दिए। नेपालमा डर आथि कानुनको राजा थी, ड्युटी त निभाउनै पड्यो, दिन भन्नु राता थी। छाड्डु पड्यो तस्करीलाई कि त दिनु ज्यान, माथिका घुसपिस खाना इसोइ भन्या र्यान। ज्यान गुमायो प्रहरीले दशैंका मुखमी, धैर्यताको ऊर्जा आइजाऊ यै बेला दुःखमी। मानवता मानवमा नाइथी खोज्ज काँ जानु हो, आइगयो विजया दशैं कसेरी खानु हो। साथमा पेस्तोल छनै क्याकी हाण्यै नहो, तस्कर मार्न्या हुन् भणी पैल्ली जाण्यै नहो। खाना खाई हिटिया कठै सिन्या झोला बोकी, तस्करीले मार्यो हो कि विदेशी चाल हो कि। दुयैका दुई सन्तान रैछन्, दुई दुई चेली, बाबा भणी सोधन्ना कि आइबर खेली। राणा फाल्या पञ्चायत फाल्या, राजा लगै फाल्या, देशमा गणतन्त्र आयो, तस्करीलाई पाल्या। ज्यान मार्या यै देशमा पैसाको खेल हुन्छ, नेतालाई मतलब आथी राजनीति पेल हुन्छ। मर्यापछि सम्मान पाउन्या मेरा नेपालमा, कैको दुःख कैले जाण्यो जनता बेहालमा, कैको दुःख कैले जाण्यो जनता बेहालमा। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना थ्यो। बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठै लेखिराइथ्यो। जुगेडाको घटना द्वन्द्वकालको सपना शीर्षक राखबर। बहुत बहुत धन्यवाद मदन सिंह मडैजीलाई यो रचना कोसेलीकीलाई।
ओ बुढाओ, यैपालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाउ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ ब, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको रचना छ। अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठै लेखिराइछ। मुसाले खायाको बाली नेता भया जाली शीर्षक राखबर। सबैका घर घर मुसा, घर घर बिल्ला, यो घर मेरै हो भणी बनाउना छन् किल्ला। घरैको धान कोदो खाई भयाका छन् चिल्ला, दुलाइ बठे बोल्दिना छन् नै त मुख सिल्ला। केइ लत्ता काटेर सक्न्या घर पाड्न्या दुला, खेतीपाती पाक्या पछा ठेग्ने हाल्या पुल्ला। मुसाइ भया स्याप आउन्या, मुसाइ भया बिल्ला, मुसा पनि कति बाठा नचपाई निल्ला। मेरा घर मुसा बास, मुसा भयो राज, दिनमी केइ शान्त हुन्या बौली जाना साँझ। रातभरि दाउकुत्ती खेल्ला, नै मुसा सिन्दिना, राख्याको भागको खाना रातैमा छिन्दिना। गडा जान्छौ मुसाइ बचन, बालीनाली नास्याका, खेतीपाती मुसा घर जमिन मास्याका। नै त यिन चुक्दानी पड्या, न दबाई खान्दिन्या, पुछडी ललकाइ जान्या, झलना लाइदिन्या। सक्या जति खाइदिन्या, नसक्या भर्दिन्या, घर उसाइ खेत उसाइ छरबट्ट अर्दिन्या। खाया लगै बोल्लाइ छन, भोगा लगै बोल्लाइ, यिनरो जन्म भैछ भाउ हमलाई डोल्लाइ। अन्न खान्या लत्ता खान्या, खाइदिन्या घर पनि, खाइदिना छन् लेख्या पन्ना, यिनरी डर पनि। इति जान्या मुसालाई गणेशले रोज्याको, आफ्नो वाहन बनाई जाणेर खोज्याको। धन्य हो गणेशका वाहन पुजिन्या चिज हो, रजाइन्छ मुसाकी ऐल कलिको बीज हो। मुसो त चलाक भौतै खानाकी अरन्थ्यो, गणेशजीले जाँ भयालै आफ्नोइ पेट भरन्थ्यो। सुमेरु घुमन्या बेला मुसाले भण्याको, इजा बुवा भन्ना ठुलो कोइ छैन सुण्याको। तबै त गणेशजीले सात फन्का घुम्या थ्यो, गणेशजीको पहिलो पूजा तबै त भया थ्यो। मुसाले दियाको दुःख कैखी पोखिदिन हो, मुसा भया ठुला सबै दुःख भोग्दिनु हो। एक मुसो पडियो फेला रिसकी झोकमा, एक लट्ठी हाण्याको मैले लाग्याकी भोकमा। मरेर परकी गयो, रिस पन मरिगई, केइ शान्त हुन्छ कि भणी मन लगै भरिगई। माद्दा त मार्दिया मुसो रातदिनकी पीरले, ठुलो काम अर्या मान्या नेपाली वीरले। मुसा जसा दाँत भणी मुसामा गणन्थ्या, नाना छन्ज्या मेरा दाइकी मुसो लै भुणन्थ्या। मुसालाई मित दाइ भणी मजाकले भणन्थ्या, मुसाइ जस्या लुकी खान्या भुण्याको सुणन्थ्या। सोधिहाल्या ज्योतिषलाई मुसा मार्या पछा, पाप भयो कि मेरा हात संसार तर्या पछा। गणेशको वाहन मार्या गणेशजी रिसाउन्ना, भाउमुखी बदला लिई भाग्यमा खिसाउन्ना। दाइ मार्याको पाप लाग्यो कि मुसो मारन तक, मारिदिया आज मैले दुःख पाडन तक। ज्योतिषले भणिहाल्यो, तो पाप लाग्दैन, नै त तेरो मित दाइ भयो, न मित फाप्दैन। गणेशजीको वाहन भया क्याकी दुःख दिन्थ्या, क्याइ छाडन्थ्या छाडा तस्या आफूसितै लिन्थ्या। सबैलाई दुःख दिन्या मुसो तुइले मारन तक, सबै त खुसी छन् ऐल भार हरन तक। म लगै खुसी भई बस्या ज्योतिषका कुराले, थोक्काइ त हृदय आग देशका छुराले। उइ बेलाका जान्या मुसा ऐल काँ गया हुन्, नेपाल देश खाइब दिन्या नेताइब भया हुन्। नेपालका नेता जति बजेट खान्या मुसा, नाक छ त भ्रष्ट नेताउ खाया जति खुसा। नेताकी लै मन पडिछ नेपाल देश खानाकी, नेपालीलाई ठगी ठुगी विदेश जानाकी। कलियुग मुसा जति नेता भया हुन्ना, नेता फटा हुन्या देश जनता सबै रुन्ना, नेता फटा हुन्या देश जनता सबै रुन्ना। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको रचना थ्यो। अमरगढी 7 पोखरा डडेलधुरा बठे लेखिराइथ्यो यो रचना। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीलाई यो रचना कोसेलीकीलाई। धर्मेन्द्र मल्लजीको एक रचना छ, अजयमेरु गाउँपालिका 6, राजोल कमलपुर डडेलधुरा बठे लेखिराइछ। इजबाबा है ठुलो कोइन दुनियाँ संसारमा शीर्षक राखबर धर्मेन्द्र मल्लजी देउडा गीत लगै गाउनाहन्, देउडा गायक लगै हुन्। सजाई राख्दो इजबाबालाई दिलका भन्सारमा, इजबाबा है ठुलो कोइन दुनियाँ संसारमा। देउता सरी हुना छन् इजा बाबा पन, स्पष्ट विचार उनको कोमल हुनो मन। जन्मदाता माता पिता संसार धेकाउन्या, ज्ञानको ज्योति दिई हमलाई अगाडि बढाउन्या। हमरी भयालै गल्ती इजबाबा सैदिन्या, हमलाई पीडा भया लगै उन आफै रोइदिन्या। एक दिन परीक्षा लियो पार्वती शिवले, चेलानको दिमाग बुझाउ हम आफ्ना नियमले। साक्कै भाइ गणेश रे कुमार दुवै बराबर, आब उनलाई प्रश्न गर्यो शिवले सरासर। दुनियाँमा ठुलो के हो धै तम बताइदिय, आफ्ना मनको भारी यैँलाई बिसाइदिय। गणेशजीको वाहन मुसो कुमारको मोर, गणेशजी हुन पस्या आब कुमार धेकी बोर। सोच्च पड्या गणेशजी त मुसो के गद्या हो, कुमारको मोर त आब आकाश उड्ड्या हो। कुमारले उडायो मोर अगासतिर बाइग्यो, गणेशजी चिउणामा हात लगाई सोच्च लाग्यो। सोच्च पस्या कुमारको त मोर छ उडन्या, मेरो त मुसोइ छ क्यारु आफूले चढन्या। कुमार संसारै घुमी उत्तर खोजल्यालो, मेरो त मुसोइ छ क्यारु मुखी भयो ब्यालो। न त म कुमारकी जनी यै मुसो उडाउन्या, मेरो त वाहन इसो मेरुमण्डो चड्काउन्या। भौतै देर होइब गैछ गणेश सोच्च पस्या, गणेश काइँ पनि नाइग्या आब भित्तर पस्या। गणेशले दिमाग लायो मुसामा चढिग्यो, जाँ थिया इजबाबा उनका उइतिर बढिग्यो। इजबाबा बीचमा राखी परिक्रमा गरिहाल्यो, शिव रे पार्वतीजीलाई प्रसन्न गरिहाल्यो। कुमार संसारै डुली घर फर्की आइगया, गणेशजीले घरै बसी जुगुती लाइहाल्या। आब पुग्या कुमार पन कुटियामा फट्ट, शिवले भण्यो उत्तर दिय आब तम दुई झट्ट। कि पाया संसारमा ठुलो, कि पाया वनमा, गणेशले उत्तर दियो ज्या थ्यो उनरा मनमा। उत्तर गणेशले दियो प्रश्न अन्सारमा, इजबाबा है ठुलो कोइन दुनियाँ संसारमा। खुसी भया शिव पार्वती भण्यो पास भयै, सब देउ है अगाडि रयै निश्चिन्त भइरयै। जो मैले सोच्याको थिया उसोइ तुइले भण्यै, जब तुइले दिमाग लायै तब तुइले जाण्यै। जो दिन्छ जन्म हमलाई उइ हो ठुलो गुरु, यै धरतीमाइ और कोइ नै इजबाबा हुन् सुरु। तै दिन बठे गणेशजीको पैल्ली पूजा हुन्छ, इसी यिन कहानी सुणी मन हल्लुका हुन्छ, इसी यिन कहानी सुणी मन हल्लुका हुन्छ। धर्मेन्द्र मल्लजीको रचना थ्यो। बहुत बहुत धन्यवाद धर्मेन्द्र मल्लजीलाई रे आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसिबर सुण्दिया, साथ दिया, तमर लगै चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेटला रे बाँकी कुरडी, बाँकी देउडा साहित्यकार मित्रका रचना सुणाउला। नमस्कार।